तपाईलाई सबै प्रकारको सहयोग हुनेछ। त्यो नेपाली कंग्रेस चितवनको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जुन ढङ्गले बहुप्रतिष्ठित आयोजना नेपाल सरकारले बनाउनु पर्ने थियो, नेपाल सरकारले यसको चाहिँ सुरुवात गर्नुपर्ने, निर्माण गर्नुपर्ने थियो, तर हामीलाई सधैँ हँसाउने हास्य कलाकार जो हामीले चिनिरहेका छौँ, उहाँले नेपालका थुप्रै बस्तीहरू, मुसहर बस्तीहरू, भूकम्प पीडित बस्तीहरूमा शीत उभाएर घैला भरेर त्यो बस्तीका अनुहारहरूलाई, विपन्न नागरिकहरूलाई, अल्पसंख्यक नागरिकहरूलाई अनुहार उज्यालो बनाउनु भएको छ।
अलिकति अलिकति है अगाडि आदरणीय दर्शक महानुभावहरू, भर्खरै मात्र कार्यक्रम स्थलमा चाहिँ धुर्मुस सुन्तली हामीले देख्न सक्छौँ। धुर्मुसजी आइसक्नु भएको छ, सीताराम कटेल धुर्मुस, उहाँले पनि आफ्ना आधिकारिक धारणाहरू प्रस्तुत गर्नुहुनेछ। म यहाँहरूमा यो दृश्य देखाउन गइरहेको छु। भर्खरै मात्र धुर्मुस यो कार्यक्रम स्थलमा चाहिँ आइसक्नु भएको
त्यो हामीले देखेका छौँ। उहाँले चाहनुभयो चितवनवासीलाई पनि म उज्यालो बनाउँछु।
लाइभ गर्दैछु कि
उहाँले पटक पटक भन्नुहुन्छ कार्यक्रममा, म धेरै बैठकहरूमा जान्छु, मेरो कुनै स्वार्थ छैन, तपाईँ जहाँ चिरेर हेर्नुहोस् मेरो इमान्दारिता बाहेक केही देख्न पाउनुहुन्न, कुनै मेरो स्वार्थ छैन, पटक पटक उहाँ भन्दै गर्नुहुन्छ। त्यस कारणले यो गम्भीरतालाई हामीले बुझ्न जरुरी छ। हामी अत्यन्त संवेदनशील हुनु जरुरी छ कि यो चिज के हो, सामान्य व्यक्तिका केही स्वार्थमा केन्द्रित रहेर जुन प्रकारान्तरले यो घटना घटेको छ, सम्बन्धित पार्टीले उक्त क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कारवाही पनि गरेको छ। म निवेदन गर्न चाहन्छु, यो कारवाही प्रक्रिया दोहोरो नीतिको नहोस्। बाहिर देखाउँदा कारवाही हुने, तर भित्र फेरि कुनै प्रकारको चाहिँ सम्बन्ध राखिरहने यो जनमानसले त्यो कुराहरू निहालिरहेको छ। कुनै पनि पार्टीका कार्यकर्ता त्यस्तो प्रतिबद्धता अथवा त्यस्तो व्यवहार गर्ने हुन सक्दैनन्। त्यसकारणले जुन ढङ्गले पार्टीले निष्कासन गरेको छ, सम्बन्धित पार्टीलाई उच्च मनोबलका साथ त्यसमा निगरानी गर्नका लागि पनि म निवेदन गर्न चाहन्छु। र जुन ढङ्गले यो यहाँ बन्दैछ रंगशाला, यो रंगशाला बनाउनका लागि जुन ढङ्गले अवरोधहरू भयो, जुन क्षति भएको छ, त्यो क्षतिको पनि पुनः भरताल सम्बन्धित क्षति पर्ने व्यक्तिहरूबाटै गर्नुपर्छ भन्ने कुराहरू पनि म जाहेर गर्न चाहन्छु। र म निवेदन गर्न चाहन्छु, यो घटनाले सम्पूर्ण चितवनवासीलाई एकचोटि जुरुक्क उचालेको छ। अब हामी सम्पूर्ण चितवनवासीहरू टोल टोलबाट हामी चाहिँ श्रमदानको हिसाबले शीत उभाएर घैला भरेर के हो भन्दाखेरि चाहिँ यो निर्माणको अभियानमा जुटौँ।
कहाँ त कहाँ हो के त
नेपाली कंग्रेस चितवनका वडादेखि क्षेत्र, नगर, जिल्ला तहका सम्पूर्ण नेता तथा कार्यकर्ता साथीहरूलाई आवश्यकता पर्दा सबै खालको सहयोगमा जुट्नका लागि पनि म निवेदन गर्न चाहन्छु।
यो कार्यक्रम भएको ठाउँमा आएर खिच्न, त्यहाँ आएर खिच्न यार। धुर्मुस आइसक्यो क्या, छिटो आइज कस्तो।
र यहाँ हुने सम्पूर्ण गतिविधिलाई उच्च तरिकाले निहाल्नका लागि पनि म अनुरोध गर्न चाहन्छु कि भोलि कुनै पनि समयमा यस्ता अवरोध गर्ने खालका गतिविधि नहुन्। जो कोहीबाट हुन खोजेका छन् त्यसलाई समयमा हामीले निदान गर्न सकौँ। र यो जुन खालको लक्ष्य लिएर चाहिँ यो रंगशाला बन्दैछ त्यो समयमै पुरा होस् र नेपाली कंग्रेसको तर्फबाट चाहिँ सबै प्रकारको सहयोग चाहिँ हामीले गर्ने प्रतिबद्धता धेरै बैठकहरूमा गरिरहेका छौँ। यहाँ यो खुल्ला कार्यक्रममा पनि पुनः प्रतिबद्धता जाहेर गर्दै यो निर्माणको अभियानमा एक समय एक मिनट पनि खेर नफालिकन अगाडि बढौँ भन्दै यहाँहरू सबैमा निवेदन गर्दै यो मन्तव्यलाई यहीँ बिट मार्ने अनुमति माग्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद राजीवज्यू। म हामी बीचमा धुर्मुस सुन्तली फाउन्डेसनका हाम्रो अगाडि आउनुभएको छ, सबैले सम्मान गरेर ताली पिटिदिन अनुरोध चाहे। हामी असत्य छोडेर यसपछि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष।
आदरणीय दर्शक महानुभावहरू, यति बेला यो धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालाको निर्माण स्थलमा रहेका छौँ। केही समय अगाडि मात्र धुर्मुसलाई कार्यक्रममा हामीले देखेका छौँ।
प्रतिनिधि सभाका माननीय सांसदज्यू, प्रदेश सभाका माननीय सांसदज्यूहरू, भरतपुर महानगरपालिकाका आदरणीय मेयरज्यू,
नेकपाका चितवन जिल्ला अध्यक्ष यति बेला सम्बोधन गर्दै हुनुहुन्छ।
जनप्रतिनिधिज्यूहरू, नेपाली काङ्ग्रेसका सचिवज्यू, समाजवादी पार्टीका जिल्ला अध्यक्षज्यू, यो कार्यक्रममा सहभागी विभिन्न सङ्घ संस्था व्यक्तिहरू र आदरणीय दाजुभाइहरू, अझै भन्नुपर्दा यहाँ मैले देखिरहेको छु आफ्नो ब्यानर र पहिचान सहित विभिन्न आमा समूहहरू, टोल सुधार समितिका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरू सबैलाई हार्दिक अभिवादन र पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद। मैले धेरै विषय राख्न पर्दैन। मैले धेरै ठाउँमा पार्टीको निर्णयहरू, पार्टीको भनाइहरू सार्वजनिक गरिसकेको छु। पहिलो कुरो यो हम पार्टीका केन्द्रीय कमिटिका आदरणीय नेता कमरेडहरू सबै मैले सम्बोधन गरिसकेँ, पत्रकार र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले धेरै भन्नु छैन। म यति मात्रै भन्न चाहन्छु कि आज यो उपस्थितिले कि चितवनमा भइरहेको, रामपुरमा भइरहेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पक्षमा जो आज यो उपस्थिति भएको छ, यो उपस्थितिले के जनाएको छ भने अब रङ्गशाला बनाएरै जान्छ। त्यसो भएको हुनाले स्थानीय जनसमुदाय र यो फाउन्डेसन बीचमा कतै असमर्थनी छ कि भन्ने नजरबाट पनि विषयवस्तु उठाइसकेको छ। आज यो ब्यानर सहितको यो भव्य उपस्थिति, स्थानीय जनसमुदायको उपस्थितिले आज के क्लियर भएको छ भने स्थानीय जनता, चितवनका राजनीतिक दलहरू, चितवनका सम्पूर्ण जनप्रतिनिधिहरू, चितवनका उद्योगीहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबै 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 यो क्रिकेट रङ्गशालाको निर्माणको पक्षमा हुनुहुन्छ। त्यसो भएको हुनाले पनि म ढुक्क साथ यो क्रिकेट रङ्गशाला पुनर्निर्माण भएरै जाने कुरामा हाम्रो पार्टी र राजनीतिक दल, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवन र सम्पूर्ण परिवारको तर्फबाट यो क्रिकेट रङ्गशाला जो निर्माणाधीन छ यो प्रति ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। र स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूको केही समस्या भए जायज मागलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा पनि हामी यसमा बेहोस छैनौँ, हामी त्यसको तयारी नै छौँ। सम्बन्धित निकायले त्यसको चाहिँ हेर्नु नै छ। तर अहिले एउटा चिन्हपात हुने बेलामै निर्मत्रे ढङ्गबाट जुन हरकत भएको छ त्यो हरकतको विरुद्ध मैले हाम्रो पार्टीको तर्फबाट पनि पुलिस
आदरणीय दर्शक महानुभावहरू, अब केही छिनमै धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले आफ्नो आधिकारिक धारणा राख्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला।
गल्ती गर्नेहरूमाथि चाहिँ एउटा प्रक्रिया कारवाहीको प्रक्रिया अगाडि बढेको छ।
जो जो आफ्नो आफ्नो ग्रुपमा हुनुहुन्छ यहाँले ग्रुपमा सेयर गरिदिनु होला, पेज छ भनेदेखि पेजमा सेयर गरिदिनु होला।
त्यसो भएको हुनाले म यो क्रिकेट रङ्गशालाप्रति जो निर्माणमा हाम्रो पार्टीको तर्फबाट आर्थिक, नैतिक, भौतिक सम्पूर्ण ढङ्गबाट समर्थन गर्दै यो छोटो मन्तव्य व्यक्त गर्दछु, अन्त गर्छु।
यदि त्यो पनि छैन भनेदेखि आफ्नो फेसबुकको वालमा सेयर गरिदिनु हुनको लागि हामी हार्दिकतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
हस्, अभिवादन।
धन्यवाद आदरणीय अध्यक्षज्यू। हामी एउटा अर्को नयाँ श्रृङ्खला सुरु भएको छ। पुनर्निर्माणको सन्दर्भमा हाइवे कन्स्ट्रक्सनका प्रोपराइटर राजु श्रेष्ठले आजकै दिनमा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण गर्नको लागि रु 1 लाख रुपियाँको चेक हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई सम्मान भव्य ढङ्गले सम्मान गरिदिनु हुन र हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ताली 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 ताली। राज सर हेलो,
यसै गरी अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
होइन जान्न त्यस्तो।
कानुन तथा न्याय मानव अधिकार समितिका समिति संयोजक एवं माननीय भरतपुर महानगरपालिकाका समादरणीय नगर प्रमुखले आफ्नो मन्तव्य राखिदिनु हुन म समादरणीय रेणु दाहालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
सुरज सिंह।
आजको यस भव्य जनश्रमदान कार्यक्रम श्रमदान समारोहमा उपस्थित हुनुभएका प्रतिनिधि सभाका मान्य सदस्यज्यू, दुर्मुख सुन्तली फाउन्डेसनका अध्यक्षज्यू, राजनीतिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्पूर्ण नेताजीहरू, नेपाली काङ्ग्रेसका सचिवज्यू लगायत सम्पूर्ण नेताजीहरू, समाजवादी पार्टीका अध्यक्षज्यू, द्वितीय वडा भरतपुर महानगरपालिका वडा नम्बर 16, 15 का वडा अध्यक्षज्यूहरू, सम्पूर्ण सहभागी मित्रहरू, सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, आदरणीय उपस्थित सम्पूर्ण जनसमुदायहरू,